जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ। कहाँ लुकाएर राख्नु भएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्?
सहकारी ठगको मुटु हल्लिने गरी सङ्घीय संसदबाट र उनले हिम्मत गरेर उठाएका छन् यो विषय, हिम्मत गरेर। हेर्नुहोस्, जीबी राई कहाँ छ भनेर हामीले कसलाई सोध्ने? जीबी राई लुकाउने सरकारै हो, सरकारले कति अरबमा डिल गर्यो भनेर
भनेपछि ज्ञानेन्द्र शाहीले लगाएको आरोप पुष्टि हुने ठाउँमा पुगेको हो,
ठाउँमा पुगेको जस्तो देखियो क्या। अब एक थान रवि लामिछानेलाई जेलमा कोचेर कति थान सहकारी पीडितहरूले पैसा पाए। गृहमन्त्री नानकाई श्रेष्ठ हुँदाखेरि भगाइयो नेपाल आएको जीबी राईलाई पनि। हेर्नुहोस्, जसको पासपोर्ट रद्द गरिएको थियो फेरि फुक्का गरेर भगाइयो एक हप्ताको समय राखेर। अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री हेर्नुहोस्, आज बल्ल बल्ल 6 महिनामा उहाँको आवाज सुनियो सङ्घीय संसदमा। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई मलेसियाको कानुन पढेर सुनाउनु भएको छ क्या। शून्य समयको त्यो 2 मिनट समयमा जीबी राईलाई पक्राउ गरेर ल्याउनको निमित्त यो कानुन, मलेसिया कानुन यो छ, सम्भव छ भनेर कमसेकम आफ्नै पार्टीको गृहमन्त्रीलाई पढाउनु पर्दैन। आज जननिर्वाचित सांसदले प्रेस काउन्सिलबाट बकाइदा दर्ता भएर आएको समाचारको सन्दर्भमा सङ्घीय संसदमा प्रश्न उठाइसके पछाडि तुरुन्त गृह मन्त्रालयले छानबिन गर्नुपर्छ। हामी चाहिँ जनताको जीवधनको सुरक्षा गर्छौँ भने धनको सुरक्षा हो नि सहकारीमा डुबेको पैसाले भने पछाडि त संविधानमा प्रारम्भमा लेखेको कुरा हामी जनताको जीवधनको सुरक्षा गर्छौँ, घाँस बाँस कपास रोजगारीको व्यवस्था गर्छौँ, स्वास्थ्य शिक्षा चाहिँ तपाईँको चाहिँ लगायतका आधारभूत आवश्यकता पुरा गर्छौँ भन्ने संविधानमै लेखेको कुरा हो भने सरकारले यसमा किन अनदेखा गर्यो? यो अनदेखा गरेकै हो। हेर्नुहोस्, सरकार सहकारी पीडितलाई झन् पीडा दिन चाहन्छ र सहकारी ठगलाई उम्काउन चाहन्छ भन्ने कुरा।
हेमन्त सेडाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
आज सदनमा ज्ञानेन्द्र शाहीले जीबी राईको प्रश्न गतिलो गरी उठाए। उनले सदन यो सरकारले कति अरबमा डिल गर्यो जीबी राई लुकाउनलाई, हिजो प्रतिपक्षमा हुँदाखेरि त हामी समाएर ल्याउँछौँ भनेर बुरुक बुरुक उफ्रिनुहुन्थ्यो, अहिले तपाईँ नै हुनुहुन्छ गृहमन्त्री, खोइ त भनेर आज जीबी राईको प्रसङ्गले एकदमै संसद तात्यो। के भन्दैछन् ज्ञानेन्द्र शाही र के हो जीबी राईको कुरा?
देशभरका करिब 73,81,000 सहकारी पीडितको सहकारीमा राखेको रकम अपचलन भएको विषय छ र यो करिब करिब यो अरबमा होइन, करिब करिब 2 खरब 75 अरब हुन्छ यो। हेर्नुहोस्, यो 87 अरबको मात्र कुरो छैन, जम्मा जम्मी 2 खरब 75 अरब 73,81,000 सहकारी पीडितको रकम अपचलन भएको विषय छ। यो विषय हिजो रवि लामिछाने गृहमन्त्री हुँदा जसरी चाहिँ काङ्ग्रेसका नेताहरूले, विशेष गरी अहिलेका गृहमन्त्री र नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री द्वयले, हेर्नुहोस्, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छदेखि आजै जीबी राई चाहियो, भोलि जीबी राई चाहियो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर आज सरकार गठन भएको पनि एक वर्ष नाग्यो, तर सरकारले जीबी राईको नाम समेत पनि उच्चारण गरेको छैन। किन होला? त्यस पछाडि आज माननीय ज्ञानबहादुर शाहीले जुन ढङ्गले फेरि एकपटक सहकारी ठगको मुटु हल्लिने गरी सङ्घीय संसदबाट सरकारलाई प्रश्न गर्नुभयो। प्रश्न मात्रै होइन, उहाँले आशंका समेत व्यक्त गर्नुभयो कि सरकारले जीबी राईलाई किन लुकायो अथवा जीबी राई लुकाउने सरकारै हो, सरकारले कति अरबमा डिल गर्यो भनेर माननीय ज्ञानबहादुर शाहीले सङ्घीय संसदको रोष चाहिँ तपाईँको चाहिँ समय लिएर आफ्नो चाहिँ कुरा राख्दै गर्दाखेरि कहीँ कतैबाट पनि आपत्ति जनाइएन। भनिसके पछाडि यो त स्वीकार गरे जस्तो देखियो,
भनेपछि ज्ञानेन्द्र शाहीले लगाएको आरोप पुष्टि हुने ठाउँमा पुगेको हो,
ठाउँमा पुगेको जस्तो देखियो क्या, कहीँ कतैबाट पनि अस्वीकार गरेको देखिएन। हेर्नुहोस्, अथवा उहाँले बोलेको विषयमा नियम आपत्ति भएन भनिसके पछाडि सरकार जीबी राईलाई समातेर सहकारी पीडितको समस्या समाधान गर्न चाहन्छ कि जीबी राईलाई लुकाउन चाहन्छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। र अर्को कुरो भनेको चाहिँ जुन ढङ्गले चाहिँ सहकारीको विषय उठेको छ, संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले करिब करिब 3.5 महिना लगाएर प्रतिवेदन तयार गर्यो। प्रतिवेदन अहिले वेबसाइटमा छ, 1200 पेजको प्रतिवेदन। त्यो प्रतिवेदनले 40वटा सहकारीको 82 जना सहकारी ठगहरू भनेर नाम किटान गरेको छ। त्यो 82 जना सहकारी ठगमध्ये एकजना पनि सरकारले समात्न सकेन। त्यसो भने त्यो संसदीय छानबिन समिति सहकारी ठगको लिस्टमै नभएको रवि लामिछानेलाई मात्र सडाउनको निमित्त मात्रै हो त? प्रश्न त उठ्यो नि। जबकि 82 जनाको सहकारी ठगको लिस्टमा रवि लामिछानेको नाम छैन भने रवि लामिछानेमाथि किन यो किसिमको चाहिँ अन्याय अत्याचार गरेको? यतातिर पनि लक्षित भएर चाहिँ ज्ञानेन्द्र शाहीको अभिव्यक्ति त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि जो वास्तविक सहकारी ठग हो त्यसलाई सरकारले संरक्षण गर्यो, जसको सहकारी ठगीमा कहीँ कतै संलग्नता पनि देखिएको छैन उनलाई चाहिँ सरकारले चाहिँ राजनीतिक प्रतिशोध साध्यो। अब जीबी राई कहाँ छ भनेर हामीले कसलाई सोध्ने? हेर्नुहोस्, जबकि 2/3 बलियो सरकार छ, 2/3 बलियो सरकारले पनि जब एक थान जीबी राईलाई समात्न सक्दैन भन्ने, अनि हाम्रो 2/3 सरकार, 2/3 सरकार, ठुला दुई दलको सरकार भनेर चाहिँ तपाईँको चाहिँ त्यो डम्फु बजाउनुको के अर्थ? त्यस कारणले गर्दा बडो गम्भीर प्रश्न हो जो आज ज्ञानबहादुर शाहीले उठाए र उनले हिम्मत गरेर उठाएका छन् यो विषय, हिम्मत गरेर। हेर्नुहोस्, आज जुन विषय सङ्घीय संसदमा सबैले सुन्ने गरी, सबै सहकारी ठगहरूले सुन्ने गरी र सबै सहकारी पीडितहरूको चाहिँ घाउमा मलम लाउने गरी माननीय ज्ञानबहादुर शाहीले विषय उठाउनु भएको छ। यो विषय उठान गरेको कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। उनले जे होस् हिम्मत गरेर, हिम्मतिलो सांसदको रूपमा चाहिँ आज उनले प्रस्तुत गरे क्या आफूलाई, र हिम्मत गरे र सहकारी ठगको विषयमा आवाज उठाए। त्यस कारणले गर्दाखेरि यो चान्चुने विषय छैन। त्यस कारणले यसलाई तुरुन्त चाहिँ सहकारी ठगहरूको सन्दर्भमा राज्यले निर्मम हुनपर्छ, उनीहरूलाई कारवाही गर्नपर्छ र सहकारी पीडितको पैसा चाहिँ तपाईँको चाहिँ फिर्ता गर्नुपर्छ। कि भने राज्य यो जिम्मेवारी एउटा पन्छिन पर्यो, होइन भने उसले राज्य नै हो र सरकारै चलाइरहेछौँ हामी चाहिँ जनताको जीवधनको सुरक्षा गर्छौँ भने धनको सुरक्षा हो नि सहकारीमा डुबेको पैसाले भने पछाडि त संविधानमा प्रारम्भमा लेखेको कुरा हामी जनताको जीवधनको सुरक्षा गर्छौँ, घाँस बाँस कपास रोजगारीको व्यवस्था गर्छौँ, स्वास्थ्य शिक्षा चाहिँ तपाईँको चाहिँ लगायतका आधारभूत आवश्यकता पुरा गर्छौँ भन्ने संविधानमै लेखेको कुरा हो भने सरकारले यसमा किन अनदेखा गर्यो? यो अनदेखा गरेकै हो। हेर्नुहोस्, सरकार सहकारी पीडितलाई झन् पीडा दिन चाहन्छ र सहकारी ठगलाई उम्काउन चाहन्छ भन्ने कुरा आज माननीय ज्ञानबहादुर शाहीको त्यो अभिव्यक्तिबाट बुझिन्छ। र बाहिर हेर्दा पनि अब एक थान रवि लामिछानेलाई जेलमा कोचेर कति थान सहकारी पीडितहरूले पैसा पाए त? कुनै पनि सहकारी पीडितहरू मैले सही सलामत मैले जम्मा गरेको जति पैसा पाएँ भनेर कोही पनि आजसम्म कुनै पनि मिडियामा आएर बोलेको मैले देखिनँ। हेर्नुहोस्, अनि जसले रवि लामिछानेले हाम्रो सहकारी ठग्यो भनेर उजुरी दियो भनेर प्रहरीले भनेको छ, तिनै उजुरीकर्ताहरूले हाम्रो पैसा रवि लामिछानेले ठगेको होइन, हामीले त सहकारीको सञ्चालक त्यो ठग को हो त्यो खोजेको हो, रवि लामिछाने खोजे होइन भनिसके पछाडि रवि लामिछाने लगेर जेलमा कोच्नुको अर्थ के हो? हो, यी कुराले के पुष्टि गर्छ भन्दा कि सरकार राजनीतिक परिषदमा उत्रेको छ, जुन कुरा आज ज्ञानबहादुर शाहीले उठाउनु भएको छ। अब यो विषय संसदमा भएका सबै सांसदले उठाएर जुनसुकै हालतमा हेर्नुहोस्, ज्योतिबहादुर भण्डारीलाई ल्याउन सक्ने सरकारले कम्बोडियाबाट हेर्नुहोस्, कम्बोडिया र मलेसियामा त मलेसिया त हवाई डिस्टेन्सको हिसाबले त लगभग लगभग बराबर हो नि, त्यहाँ पनि त सरकार छ कम्बोडियामा पनि। कम्बोडियाको सरकारबाट चाहिँ रेड कर्नर नोटिस जारी गरेर ल्याउन सक्ने ज्योतिबहादुर भण्डारीलाई चाहिँ मितेरी सहकारीको सन्दर्भमा हेर्नुहोस् है। अनि मलेसियाको सरकारसँग सल्लाह गरेर कूटनीतिक पहल गरेर चाहिँ सरकारले ल्याउन नसक्ने, त्यसमाथि पनि मलेसियाबाटै हेर्नुहोस् 3-4 वर्ष अगाडिको घटना हो, एकजना चाहिँ नेपालमा हत्या गरेको तर फरार भएका एकजना हत्यारालाई धेरै वर्ष पछाडि समातेर ल्याइएको छ। त्यो कसरी सम्भव भयो, यो कसरी सम्भव भएन? हेर्नुहोस्,
भनेपछि यहाँ नियोजित रूपमै नल्याउने षड्यन्त्र हो यो।
हो नियोजित रूपमा नल्याउने होइन क्या। हेर्नुहोस्, पहिला कुरो त गृहमन्त्री नानकाई श्रेष्ठ हुँदाखेरि भगाइयो नेपाल आएको जीबी राईलाई पनि। हेर्नुहोस्, जसको पासपोर्ट रद्द गरिएको थियो फेरि फुक्का गरेर भगाइयो एक हप्ताको समय राखेर, हो कि त्यो सबैलाई थाहा छ। अनि भगाइसके पछाडि यिनीहरूले ल्याउँछन् त, जब भगाइएको छ नियतवश भने अनि कसरी ल्याउँछन्? यो त नियतवशै उनीहरूले चाहिँ जीबी राईलाई समात्ने होइन, जीबी राईलाई जोगाउने प्रपञ्च अन्तर्गतको यो चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन हो। अनि तपाईँलाई म अर्को कुरा एउटा भन्छु कि त्यति बेला नेपाली काङ्ग्रेसका सांसद, अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री, हेर्नुहोस् आज बल्ल बल्ल 6 महिनामा उहाँको आवाज सुनियो सङ्घीय संसदमा।
जीबी राईलाई
हेर्नुहोस्, उहाँले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई मलेसियाको कानुन पढेर सुनाउनु भएको छ क्या। हेर्नुहोस्, आज सुन्ने समयमा 2 मिनट त उहाँले पाउनुहुन्थ्यो समय, सुन्ने समयको त्यो 2 मिनट समयमा जीबी राईलाई पक्राउ गरेर ल्याउनको निमित्त यो कानुन, मलेसिया कानुन यो छ, सम्भव छ भनेर कमसेकम आफ्नै पार्टीको गृहमन्त्रीलाई पढाउनु पर्दैन। आज नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले, आज विश्वप्रकाश शर्माले पढाउने, भोलि गगन थापाले पढाउने, पर्सि रामहरि खतिवडाले पढाउने, निको पर्सि डिला सङ्ग्रौलाले पढाउने, यसरी पढाउँदै गएको भए अनि गृहमन्त्रीले नि पढ्थे होला, अनि समातेर ल्याउँथे होला नि त। अनि यहाँ त न एमालेका सांसद बोल्छन् जीबी राईको सन्दर्भमा। हेर्नुहोस्, माननीय सूर्य थापाले बोले पनि हुने हो नि, सबभन्दा पहिला त उहाँले बोल्न पर्ने हो, जबकि उहाँले नै उहाँकै नेतृत्वमा बनेको समितिले पनि जीबी राईलाई एक नम्बरको सहकारी ठग भनेको छ भनी। अनि त्यो प्रतिवेदन 3.5 महिना तलब भत्ता खाने सरकारी गाडी चढ्नको निमित्त मात्रै हो त्यो प्रतिवेदन बनेको। त्यो रवि लामिछाने, एक थान रवि लामिछानेलाई उनी चाहिँ 3 महिनाकै बिचमा 20 सिट लिएर आए। 5 वर्ष भयो भने त त्यही हिसाबले गर्दै जाने हो भने त, मल्टिप्लाई गर्ने हो भने त सर्लक्क दुईटै ल्याउने भयो यिनले भनेर राजनीतिक भविष्य सिद्ध्याउनुको निमित्त त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि बोल्नुपर्छ र आज जुन ढङ्गले चाहिँ माननीय ज्ञानबहादुर शाहीले बोले यो चाहिँ तपाईँको सल्युटयोग्य छ र उहाँले बोलेको कुरा अब सबै सांसदहरूले बोल्नुपर्छ। र त्यति मात्रै होइन, उहाँले आफ्नै पार्टीको सांसद विषय पनि बोल्नुपर्छ। हेर्नुहोस्, गीता बस्नेत खै त, हेर्नुहोस् जीबी राई खै भन्छ फेरि एक हातले ताली त बज्दैन, गीता बस्नेत पनि खै, त्यो त हामीले सोध्न पाउँछौँ नि, हामी त जनता मात्रै हो, हामी सांसद होइन। हेर्नुहोस्, जीबी राईको कुरा नि गर्न पर्यो, ज्योति गुरुङको पनि कुरा गर्न पर्यो, गीता बस्नेतको पनि कुरा गर्न पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जे होस् विषय उठेको छ धेरै समय पछाडि, हामी त दैनिक जसो उठाइरहेकै थियौँ, तर धेरै समय पछाडि उहाँहरूको कानमा पनि पुगेछ र आज विषय उठेको छ। यो विषयले निष्कर्षमा पाउनुपर्छ र पीडित जनतालाई थप पीडा दिने भन्दा पनि अब उनीहरूलाई राहत, हेर्नुहोस् सहकारी ठगको चल अचल सम्पत्ति राज्यले जफत गरेर चाहिँ अब सहकारी पीडितहरूलाई राहत दिनुपर्छ, त्यसको विकल्प छैन।
र जीबी राईकै सन्दर्भमा पनि कतिपयले आशंका व्यक्त गर्नुभएको छ, उनी जिउँदै त छन् भन्ने पनि प्रश्न गर्नुभएको छ, गरेका छन्।
तपाईँ यो कुरा चाहिँ म के विश्वास गर्दिनँ भन्दा जीबी राई जस्तो बिग सट, हेर्नुहोस् जसले हाम्रो आशंका हो ठुला पार्टीहरूका धेरै सांसदहरूलाई चुनाव खर्च समेत दिएका छन् बाहिर बजार हल्ला भएअनुसार। अब भोलि 84मा पनि चुनाव आउँछ, हेर्नुहोस्, अनि जीवित राई जीवित छैनन् भनेर कसैले पत्याउँछ? त्यस कारणले गर्दा भोलि 84को चुनाव खर्च बेहोर्ने हिसाबले पनि जीबी राईलाई जीवितै राखेको छ क्या यिनीहरूले। एउटा अनलाइनले लेखेन अलि अस्ति 3-4 महिना अगाडि, जीबी राई जीवितै छन्, मलेसियामा छन्, अर्को घरजाम गरेर बसियो भनेर अनलाइन खबरले लेखेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जीबी राई जीवित हुने कुरामा कहीँ कतै पनि आशंका गर्न पर्दैन कि यिनीहरूको पनि मालिक हो क्या जीबी राई भनेको। हेर्नुहोस्, मालिकलाई कहाँ चाहिँ तपाईँको चाहिँ त्यतिकै चाहिँ तपाईँको चाहिँ मालिकको अवसान हुनसक्छ र? सक्दै सक्दैन नि। त्यस कारणले गर्दा मान्छेले आशंका व्यक्त त गरेका छन् होइन, तर मलाई चाहिँ के लाग्छ भन्दा जीबी राई जीवितै छन्, उनी मलेसियामै छन्, हेर्नुहोस् त्यहीँ बसेका छन्, दिनभरि समुद्रमा सैर गर्छन्, रात परेपछि जमिनमा आउँछन्। हेर्नुहोस्,
अहिले एउटा सञ्जालमा एउटा चर्चा पनि छ, रामहरि खतिवडा र जीबी राईको एउटा फोटोलाई लिएर यिनीहरूको पो रहेछ त कनेक्सन, यहाँ रवि लामिछानेलाई देखाउने तर आरोप लाउने रवि लामिछानेलाई, तर कनेक्सन चाहिँ आफ्नो हो भनेर अहिले आरोप गरिरहेछन्। त्यो पुष्टि हुने सक्ने आधार छ?
अब हेर्नुहोस्, यो चाहिँ म के देख्छु भन्दा फोटो चाहिँ मान्छेले धेरै ठाउँमा धेरैसँग खिचाएको हुन्छ। हेर्नुहोस्, अब कार्यक्रममै बोलाउने अनि उपहारै दिने होइन, प्रमुख अतिथि नै बनाउने कुराले चाहिँ अलिकति आशंका चाहिँ हुन्छ। जस्तै रामहरि खतिवडाले पनि त सङ्घीय संसदतिरै टेलिभिजनतिरकै कार्यक्रममा के भने भन्दा म पनि एउटा कार्यक्रममा गएको थिएँ, उनले मलाई यसो खाममा 5000 हालेर दिया रहेछन्। हेर्नुहोस्, प्रमुख अतिथि भए बापत 5000 हालेर दिया रहेछन्, त्यो 5000 मैले कहाँ फिर्ता गर्ने, म फिर्ता गर्छु भनेर रामहरि खतिवडाले बोले। अब त्यो 5000 पनि त सहकारीको पैसा हो नि। हेर्नुहोस्, जीबी राईसँग त सहकारीको बाहेक अरू त पैसा छैन भनिसके पछाडि त्यो 5000 पनि जुन कुरा रामहरि खतिवडाले नै बोलेका छन् है, यो रेकर्डै कुरा छ, 5000 मलाई पनि खाममा हालेर दिया रहेछन् भनेर भनिसके पछाडि यो मैले कहाँ फिर्ता गर्ने हो भनेका छन् उनले रेकर्ड चाहिँ अन्तर्वार्तामा। त्यस कारणले गर्दाखेरि अब कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ अब जिल्ला चाहिँ तपाईँको छिमेकी जिल्ला होला के होला होइन, त्यो सम्बन्ध चाहिँ तपाईँको चाहिँ कार्यक्रमकै गएकै आधारमा त हामीले चाहिँ तपाईँको चाहिँ आशंका गर्नु हुँदैन, कसैलाई चाहिँ आरोप लगाउनु हुँदैन। हामी पनि विभिन्न कार्यक्रममा गएका हुन्छौँ होइन, कार्यक्रममा बोलाइएका आयोजक त्यो कोही फटा पऱ्यो भने फलानु पनि त्यो कार्यक्रममा गएको थियो भनेर त्यो तपाईँको मुछ्ने कुरा त हुँदैन नि। त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ अनुसन्धानको विषय हो, शङ्काको घेरैमै छ, मान्छेले आशंका चाहिँ गरेका छन्, तर म यही नै हो भनेर किटान गरेर भन्न चाहिँ सक्दिनँ यो विषय। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा फोटो आएका विषयहरूलाई लिएर चाहिँ हामीले टिका टिप्पणी गर्नु पनि त्यति उपयुक्त चाहिँ हुँदैन। तर उनले नै भनेका कुरा र पटक पटक प्रमुख अतिथि बनाइएका कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालमा देखेका छौँ। त्यस कारणले गर्दाखेरि अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गर्दा चाहिँ हुन्छ। हेर्नुहोस्, अनुसन्धान गर्नुपर्ने विषय चाहिँ भयो, किन भन्दा उनी आफैले स्वीकार गरेका छन् 5000 मैले पनि बुझेको छु खाममा हालेर। अब योभन्दा बढी चाहिँ हामीले यो विषयमा चाहिँ टिका टिप्पणी नगरौँ, किन भन्दा यो चाहिँ उहाँहरूले नै बुझ्ने कुरा हो।
प्रधानमन्त्रीको स्पेन भ्रमणको विषयलाई लिएर राजसभाकै सांसद सोभिता गौतमले भन्नुभएको थियो, प्रधानमन्त्रीज्यूसँग जानुभएका केही व्यक्तिहरू नेपाल फर्किनु भएको छैन भन्ने किसिमको समाचार माध्यमहरूमा समाचार आइरहेछन्। यो के हो? यो विषयमा चाहिँ प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्रीले स्पष्ट पार्नुहोस्, यो मानव तस्करी जोडिन्छ, यस्तो सञ्जालहरूमा आइरहेछन् भन्दाखेरि उहाँको अभिव्यक्तिलाई चाहिँ आपत्ति मानेर यो संसदको रेकर्डबाटै हटाउन एमालेको माग गरेर सदन अवरोध गरेको छ।
अब यो चाहिँ अस्ति एउटा मिडियाले यो समाचार प्रसारण गर्यो। हेर्नुहोस्, अरू मिडियाले प्रसारण गरेको देखिया छैन, तर एउटा मिडियाले चाहिँ यो समाचार प्रसारणै गरेको छ, कपुर बोट भन्ने मिडियाले। हेर्नुहोस्, अनि त्यो समाचारलाई उहाँहरूले पोस्ट पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के हो के होइन भन्ने विषय चाहिँ हामीले भन्नुभन्दा पनि अब त्यो मिडिया कसले सञ्चालन गर्छ होइन, त्यहाँ त टेलिफोन संवाद पनि एउटा आएको छ, त्यो टेलिफोन संवाद रियल हो कि फेक हो होइन, यी सबै कुराहरू चाहिँ त्यसको फरेन्सिक चेक गरिसके पछाडि थाहा हुने कुरा हो। तर अब प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गरे अनुसार 21 जनाको जो भ्रमण कार्यदल थियो 21 जना मध्ये 21 जना फिर्ता भइसक्यो भनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जुन मिडियाले त्यो टेलिफोन संवाद प्रसारण गर्यो जिम्मेवार त्यही होला, त्यही मिडिया। हेर्नुहोस्, उसले यो प्रसारण पनि गरेको छ र मैले यसको स्क्रिनसट पनि राखेको छु, यसको भिडियो पनि राखेको छु। किन भन्दा भोलि त मिडियाले हाल्छ हाल्छ, भोलि चाहिँ तपाईँको चाहिँ फिर्ता चाहिँ माफी माग चाहिँ फिर्ता लिइदिन्छ, अनेक भइरहेछ नि यहाँ त। त्यस कारणले गर्दाखेरि मिडिया भयो भन्दामा उसले अनर्गल प्रचार गर्न पनि हुँदैन होइन, अथवा सत्य तथ्य के हो जाँचबुझ गर्नुपर्छ, त्यो कुरा चाहिँ सत्य तथ्य के हो बाहिर ल्याउन पर्छ र त्यसमा चाहिँ मिडियाले नै त्यो चाहिँ तपाईँको जो मिडिया उद्यमी हो उनले नै यसको जवाफदेही हुनपर्छ। अब त्यही मिडियाको समाचारको आधारमा आज माननीय सोभिता गौतमले भनेको हुनसक्छ, किन भन्दा त्यो मिडिया त प्रेस काउन्सिलमा दर्ता छ। हेर्नुहोस्, प्रेस काउन्सिलमा दर्ता भएर लिगल्ली त्यो चाहिँ स्थापित मिडिया हो। हेर्नुहोस्, अनलाइन मिडिया हो। अब उसले आफ्नो चाहिँ तपाईँको चाहिँ समाचारमा त्यो टेलिफोन संवादसहित राखे पछाडि अब सांसदहरूले प्रश्न उठाउनु स्वाभाविक हो।
समाचारमा
तर यो विषयको सत्य तथ्य के हो भन्ने विषयमा चाहिँ अब तुरुन्त छानबिन गर्नुपर्छ। त्यो के टेलिफोन संवाद हो, हेर्नुहोस् सोसियल मिडियामा छरपष्ट छ र प्रधानमन्त्रीको कार्यालयको चाहिँ विज्ञप्ति अनुसार 21 जना गएको मध्ये 21 जना आइसक्यो भनिसके पछाडि अब कतै अनर्गल पो हो कि? हेर्नुहोस् यहाँ त समाचार पनि ब्ल्याकमेलिङ पनि गरिन्छ, अनेक हुन्छ नि। त्यस कारणले गर्दाखेरि के हो कसो हो छाप्ने प्रसारण गर्ने मिडियाले बुझ्छ त्यो कुरा, र भ्रमणमा जाने त्यो कार्यदलका सदस्यहरूले बुझ्ने कुरा हो। त्यही आधारमा विषयवस्तु उठ्यो आज। हेर्नुहोस्, विषयवस्तु उठिसके पछाडि सवाल जवाफ भयो, संसदको रेकर्डबाट हटाउनुपर्छ भन्नेदेखि लिएर अनेक कुराहरू भएको छ। अब एकजना जननिर्वाचित सांसदले प्रेस काउन्सिलबाट बकाइदा दर्ता भएर आएको समाचारको सन्दर्भमा सङ्घीय संसदमा प्रश्न उठाइसके पछाडि तुरुन्त गृह मन्त्रालयले छानबिन गर्नुपर्छ। हेर्नुहोस्, त्यो सञ्चार उद्यमीलाई बोलाएर त्यो विषय केसँग सम्बन्धित हो र त्यसलाई प्रमाणित गर्ने आधारहरू के हो भनेर तुरुन्त नेपाल सरकारले त्यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ। हामीले अहिले भन्न सक्ने यति नै हो।
अहिले यो बर्खा मासको समय छ, तर हिजोका दिनमा त्यस्तो खासै नेपालभरि त्यत्रो ठुलो पानी परे जस्तो पनि थिएन। 81 रसुवामा जुन किसिमको बाढी आएर नेपाल र चिनको मितेरी पुल बगायो, त्यहाँ कयौँ मान्छेहरू बगायो, कयौँ गाडीहरू बगायो। यो के भइरहेछ यतापट्टिको? यो भौगोलिक हिसाबले हेर्नुपर्दा अहिले जुन परिस्थिति देखा परेछ, यहाँ कतिले आरोप पनि लगाएका छन् कि यसमा चाहिँ चाइनाले त्यहाँ भएका हिमतालहरूको उच्च जोखिमबारे नेपाललाई जानकारी दिएन भन्ने कुराहरू छन्। के भइरहेछ यता?
हेर्नुहोस्, आज बिहानको राति चीन र नेपालको सिमाना जो चाहिँ मितेरी पुल छ, मितेरी पुल हुँदै बग्ने भोटेकोशीमा ठुलो बाढी गयो। ठुलो बाढी गयो, त्यसले अरबौँको धनजनको क्षति भएको छ। हाइड्रो पावरदेखि लिएर होइन चाहिँ गाडीहरूदेखि लिएर मालवाहक गाडीहरू र मानवीय क्षति पनि हेर्नुहोस्, र कति बेपत्ता भइरहेछन्, अहिले पनि खोजी कार्य भइरहेको छ, कतिको नेपाली सेनाले उद्धार गरेको छ। अब यहाँ बाहिर आएको अहिले समाचार अनुसार के भन्दा भोटेकोशीको शिरमा पानी थोप्पो पनि परेको छैन, तटीय क्षेत्रमा पानी परेको छैन।
पानी परेको छैन, बाढी त्यत्रो आयो।
यो चाहिँ यो प्रश्न के भनेको छ भन्दा जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रबाट 81 ठुलो बाढी प्रवेश गरेको हो। त्यो बाढी वर्षाका कारण नभएको र हिमताल विस्फोटका कारण उत्पन्न भएको भनेर चाहिँ तपाईँको चाहिँ यो आएको छ। र महाशाखा अनुसार विश्व मौसम सङ्गठनको यो चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसार पनि गएको 24 घन्टाभित्र भोटेकोशी जलाधार क्षेत्रमा चाहिँ कहीँ कतै पनि वर्षा भएको देखिँदैन। हेर्नुहोस्, र यो चाहिँ तिब्बततर्फको ताल फुटेर त्यो ताल फुटेको पानी 81 आयो। त्यो पानीको कारणले गर्दाखेरि चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि अब ताल फुटेको कुरा त थाहा हुने कुरा भएन, उसले त पानी पर्ने कुरा मात्रै थाहा हुने भयो, मौसमको कुरा मात्रै होइन। त्यो थाहा नभइसके पछाडि अहिले भर्खरै आएको नयाँ सूचना अनुसार चाहिँ रसुवाका प्रमुख जिल्ला अधिकारीको भनाइअनुसार चिनको सल्लीभन्दा माथि सुजिङ ताल फुटेर यो भएको भन्ने कुरा चाहिँ चिनिया पक्षले नै जानकारी गराएको भनेको छ। र यो कुरा चाहिँ नेपालका सिडिओलाई जानकारी गराएको कुरा चाहिँ आएको छ। हेर्नुहोस्, त्यसो हो भने अब यहाँ नेपाल र चाहिँ तपाईँको चाहिँ चिन हाम्रो चाहिँ छिमेकी राष्ट्र हो। कमसेकम तिब्बततिर चाहिँ तपाईँको 2 दर्जनभन्दा बढी तालहरू छन्। हेर्नुहोस्, चिनतिर त्यो तालको अवस्था कस्तो छ भन्ने कुरा त्यो चिनलाई थाहा हुन्छ। हेर्नुहोस् कि हाम्रो चाहिँ तपाईँको चाहिँ यो भूभागमा भूगोलमा भएका तालहरूको अवस्था के हो भन्ने कुरा उसलाई सबै थाहा हुन्छ। किन भन्दा ऊ जमिनभन्दा मुनि धेरै किलोमिटर मुनिसम्म पनि पुगिसकेको परिस्थिति छ र ऊ वैज्ञानिक चाहिँ तपाईँको चाहिँ अत्याधुनिक चाहिँ तपाईँको चाहिँ यो प्रविधिले पनि ऊ चाहिँ युक्त छ। त्यस कारणले गर्दाखेरि यो कुरा चिनले अग्रिम जानकारी नेपाललाई गराउनु पर्थ्यो। यदि उसले अग्रिम जानकारी गराएको भए त्यो ठुलो झन्झनको क्षतिबाट नेपाल जोगिन्थ्यो, नेपालले सतर्कता चाहिँ तपाईँको चाहिँ अपनाउँथ्यो। यसमा चिन चुकेको देखिन्छ। उसले नेपालमा हुने क्षतिको सन्दर्भमा नेग्लिजेन्स गरेको हो कि भन्ने आशंका चाहिँ प्रशस्त गर्ने ठाउँ छ कि उसले त्यो कुरा चाहिँ तपाईँको नेपाल सरकारलाई जानकारी गराएन, गुपचुप राख्यो। त्यस कारणले गर्दाखेरि यत्रो ठुलो चाहिँ तपाईँ मानवीय क्षति भयो, धनजनको क्षति भएको छ, हेर्नुहोस् कति बेपत्ता छन्, घाइते छन्, होइन, उद्धार भइरहेको छ भने मानवीयतासँग जोडिएको र छिमेकीसँग जोडिएको यो प्राकृतिक प्रकोपको सन्दर्भमा चीन किन चाहिँ तपाईँको अनुदार भयो, किन उसले यसलाई हेलचक्राइ गर्यो, नेपाल सरकारलाई अग्रिम जानकारी दिएन भन्ने चाहिँ हाम्रो प्रश्न हो। त्यस कारण त छिमेकी भइसके पछाडि छिमेकीको व्यवहार गर्न पर्यो क्या। हामी आफ्नो चाहिँ छिमेकमा आफ्नो घर चाहिँ तपाईँको चाहिँ केही भएको छैन, तर छिमेकीको घरमा आगो लाग्यो हेर्नुहोस् भने हामी बाल्टिनको पानी बोकेर जान्छौँ क्या। हेर्नुहोस्, छिमेकी भने त्यो दुःख पर्दा सहयोग गर्नेलाई छिमेकी भनिन्छ क्या। तर दुःख पर्ने कुरा थाहा हुँदाहुँदै पनि जानकारी नगर्यो भने त त्यो छिमेकी भएन नि। त्यस कारणले गर्दाखेरि यो विषयमा नेपाल सरकार गम्भीर हुनुपर्छ र नेपाल सरकारले कूटनीति माध्यमबाट किन यस्तो चाहिँ हुँदा पनि जानकारी नगराइएको अथवा चाहिँ किन यो चाहिँ लापरवाही गरिएको, होइन, यत्रो धनजनको क्षति भयो नेपालको भन्ने सन्दर्भमा चाहिँ उसले चीन सरकारलाई राजदूत मार्फत चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण गराउनुपर्छ। र अब पनि फेरि दर्जनौँ ताल छ, 2 दर्जनभन्दा बढी ताल छ तिब्बत क्षेत्रमा चिनको, हेर्नुहोस्। अब त्यो अरू तालको अवस्था पनि कस्तो छ त्यो पनि उसले जानकारी गराउनु पर्यो। फेरि भोलि आज एउटा घटना घट्यो, फेरि चाहिँ तपाईँ अर्को महिना घट्न सक्ला, हेर्नुहोस् त्यो तालको अवस्था कस्तो छ, त्यो फुट्न लागेको हो भने त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ बाँध बाँधेर त्यसलाई चाहिँ तपाईँको चाहिँ फेरि परिपक्व बनाउन सकिन्छ, त्यसमा चाहिँ उसले ध्यान दियोस् र नेपाल सरकारले पनि यो सन्दर्भमा चाहिँ ध्यानाकर्षण गराउनुपर्छ। त्यस कारणले गर्दा यो गम्भीर लापरवाही भएको छ। यो लापरवाहीको चाहिँ उसले चाहिँ जिम्मेवारी लिएर आगामी दिनमा यस्ता किसिमका लापरवाही नहुने कुरा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारलाई ग्यारेन्टी गर्नुपर्छ र आगामी दिनमा चाहिँ तपाईँको चाहिँ अरू तालहरूको अवस्था पनि के हो चाहिँ उसले अग्रिम रूपमा जानकारी गराउनुपर्छ। त्यो भयो भने हामी सतर्क भएर बस्न सक्थ्यौँ नि, कमसेकम मान्छेको ज्यान त गयो नि, हेर्नुहोस् होइन, त्यत्रो चाहिँ अरबौँको धनजन क्षति भयो, हेर्नुहोस् हाइड्रो पावरका त्यत्रा त्यत्रा संरचनाहरू गयो, मितेरी पुलै भत्क्यो, बगाएर लग्यो भनिसके पछाडि यो चाहिँ फेरि अर्को चाहिँ तपाईँको चाहिँ यो पानीको राजनीति हो कि क्या हो, हेर्नुहोस् त्यो आशंका भयो क्या। हेर्नुहोस्,
होइन, यो प्राकृतिक प्रकोपलाई त्यसरी जोड्न सक्यो र?
होइन प्राकृतिक प्रकोप होइन नि, यो प्राकृतिक प्रकोप मात्रै होइन, के हुन्छ भन्दा खोलाको पनि बाँधहरू फुट्दैछ भन्ने कुरा थाहा हुन्छ, हेर्नुहोस् साइरन राखिन्छ त्यहाँ, अवस्था के हो, पानीको पनि तालको अवस्था कस्तो छ, कति पानी छ त्यसमा, हेर्नुहोस् अब यो ताल फुट्ने सम्भावना अथवा यसले चाहिँ खतरा निम्त्याउने सम्भावना के हो त्यो पहिले जानकारी हुन्छ नि, जानकारी गराइन्छ र त्यसो निम्ति प्रविधि जडान गरेको हुन्छ तालहरूमा पनि, हेर्नुहोस् अवस्था कस्तो छ। त्यस कारणले गर्दा आफूलाई क्षति भएन भन्दैमा होइन अर्कोको क्षति मात्र रमाउनु भएन नि। त्यस कारणले त यसमा मैले किन आशंका यो व्यक्त गरेँ भन्दा बाढी आउनु, पानी परेर हुरी बतास आउनु, भूकम्प आउनु, यो भनेको प्राकृतिक प्रकोप हो। तर जमेको तलाउको पानी फुटेर हेर्नुहोस् त्यो त थाहा हुन्छ नि, थाहा हुँदैन, थाहा हुन्छ नि। थाहा हुने कुरामा त कमसेकम सावधानी अप्नाउनु पर्छ नि। र सावधानी अब चाहिँ तपाईँ खतराको चाहिँ तपाईँ घन्टीबाट पार गर्यो, खतराको बिन्दुबाट पार गर्यो तलाउको पानी भनिसके पछाडि त त्यो जानकारी त गराउनु पर्छ नि। हो त्यो जानकारी नगराउनु चाहिँ उसको कमजोरी हो कि भन्ने चाहिँ मैले आशंका व्यक्त गरेको। यसमा नेपाल सरकार गम्भीर हुनुपर्छ र उसले चाहिँ ध्यान आकर्षण गराउनुपर्छ।
अर्को एउटा खेलकुदको प्रसङ्गलाई छोटोमा जोड्न चाहन्छु। जस्तो महिला फुटबल खेलाडीहरू अहिले विदेशमा रहेको बेला त्यहाँको नेपाली महिला फुटबलको कोचले भन्नुभएको छ, प्रधानमन्त्रीको भिडियो कलले अनावश्यक दबाब सिर्जना गर्यो, यस्तै हो भने म नेपाल फर्किन्न भन्ने उहाँले लेख्नु भएको छ। के हो यतापट्टिको?
अब हेर्नुहोस्, यो चाहिँ कोही नभएको जात्रा हाँडीगोमा भने जस्तो हाम्रो चाहिँ पटक पटक यस्तो भएको छ। हेर्नुहोस्, अनि के भएको छ भन्दा प्रधानमन्त्री रङ्गशालामा गएर फुटबल हेर्दा फुटबल हारेको छ, प्रधानमन्त्रीले भिडियो कल गरेर चाहिँ शुभकामना दिँदाखेरि त्यही दिन हारेको छ।
बरु शुभकामना पनि नदिँदा रङ्गशाला पनि नजाँदा चाहिँ बरु नेपालीले खेल जितेको छ क्या। हेर्नुहोस्, अनि ती नेपालको प्रशिक्षकले पनि मैले भनेको सुने कि नेपालको खेलमा राजनीति छ, राखेपमा राजनीति छ, जबसम्म राखेपको राजनीति चाहिँ दूर हुँदैन होइन तबसम्म म चाहिँ फर्किन्न भनेर उनले भनेका छन्। भनेपछि दबाब त उनले पनि खेपेको जस्तो देखियो प्रत्यक्ष। र अर्को अब प्रधानमन्त्रीले भिडियो कल गरेकै आधारमा भन्ने कुरा चाहिँ मैले भर्खर सुने, हेर्नुहोस् मिडियामै आयो हो।
उहाँलाई भन्नुभएको छ।
भनिसके पछाडि अब यो चाहिँ एउटा कुरा चाहिँ कमसे कम विजय हासिल गरिसके पछाडि अथवा उपविजय
होइन, उहाँको गुनासो के छ भने यो टुर्नामेन्ट त सुरु भएको भन्दा अगाडि शुभकामना दिनुभएको भए एउटा कुरा हुन्थ्यो, जुन महत्त्वपूर्ण खेल अगाडि चाहिँ शुभकामना दिने अनि अहिले अब खेल हारे पछाडि त्यस पछाडि सम्पर्क नगर्ने, त्यो गेम अगाडिको अनावश्यक दबाब सिर्जना गर्ने हो प्रधानमन्त्रीले।
हो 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 त्यो पनि हुनसक्छ
अन्य देशका प्रधानमन्त्रीहरूले त्यस्तो गरेर रहन्छन्, मैले बुझ्दाखेरि यो यस्तो अनावश्यक किन गरेको भन्ने छ।
हो। अब यो चाहिँ त्यही भएर मैले भनेको नेपालमा चाहिँ यो सेलिब्रेटी हुने रहर क्या, हेर्नुहोस् मेरो कारणले गेम जित्यो यस्तो किसिमको चाहिँ होइन, त्यो चाहिँ अलिकति बढी होइन रहर पलाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा एउटा टिमलाई पठाइसके पछाडि प्रधानमन्त्रीले भनेको खेलाडीले जितेर आउनु अथवा उपविजेता भएर आउन्, काठमाडौँमा आइसकेपछि भेटघाट गर्ने हो क्या, भिडियो कन्फरेन्स मार्फतै ल राम्रो छ, उस्तो छ, यस्तो छ, फलानुको नाम लिने फलानुको नाम नलिने होइन, त्यो देखियो नि त। त्यस कारणले गर्दाखेरि यो हुँदाखेरि चाहिँ अब ती प्रशिक्षकले भने जस्तो, नेपालको प्रशिक्षकले भने जस्तो अब केही अनावश्यक दबाब परेको पनि हुनसक्छ। हेर्नुहोस् अब खेल हो, हारजित त हुन्छ फेरि होइन, एउटाले नहारिकन अर्कोले जित्दै जित्दैन, बराबरीमा खेल सकिँदैन। हेर्नुहोस् बराबरीबाट सकिने बित्तिकै समय थपिने अथवा चाहिँ अन्तमा चाहिँ पेनाल्टी सुट आउट हुन्छ। अब पेनाल्टी सुट आउटमा अलिकति हाम्रो मिस्टेक भयो यसपालि चेलीहरूको। हेर्नुहोस् अब सावित्र भण्डारी साम्बाले नै यो कुरा चाहिँ उल्लेख गर्नुभएको छ, जीवनभर कहिले पनि चाहिँ तपाईँ नभुल्ने किसिमको दुखान्त भयो भनेर। त्यस कारणले गर्दाखेरि अब नेपालको खेल जगतमा राजनीति त भएकै छ, कुन क्षेत्र छ र क्या राजनीतिबाट अछुतो रहेको? न शिक्षक भन्नुहोस्, न खेलाडी भन्नुहोस्, न निजामती कर्मचारी भन्नुहोस्, न श्रमिक भन्नुहोस्, न किसान भन्नुहोस्, को छ भन्नु न राजनीति अछुतो भएको। त्यस कारणले गर्दा हो अब यस विषयमा चाहिँ अब आगामी दिनहरूमा चाहिँ देशको कार्यकारी तहमा बसेकाहरूले पनि विचार पुर्याउनु पर्छ कि पहिला खेल्न जाँदैमा शुभकामना दिएको भए त्यो स्वाभाविक पनि हुन्थ्यो, भेटघाट गरेर पठाएको भए होइन। अब त्यो नभइसके पछाडि अलिकति प्रशिक्षकको चित्त दुख्नु चाहिँ यो स्वाभाविक हो जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।